हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि सधैँ चाहिँ नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ भने म कोपीको दल राख्नेछु, फुलकोपीको बिउ लिएको छु र फुलकोपीको चाहिँ दल राख्नेछु। अनि बन्दाकोपी चाहिँ अहिले बिरुवा भइसकेको छ सार्ने बेला, र आज खाल्डो चाहिँ खनिराख्नेछु। सकेसम्म आजै रोप्नेछु, नत्र नसके भोलि रोप्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। रिता चाहिँ सुँगुर चारो खोज्नु जाने भनिरहेछ जङ्गल। हौ रिता,
हजुर,
जुठो भाँडा
जुठो भाँडा गरिँदैछ पानी पऱ्यो।
खाना खाएर यो चाहिँ बिग्रेको आलु रहेछ होइन। सुँगुर चारो खोज्नु जाने अरे तिमी?
हजुर, ड्युटी
म के गर्छु र, यही काम गर्छु म
तपाईँ के गर्नुहुने?
यतै काम गर्छु।
कोपी रोप्नुहुने कि भाँडाहरू बनाउनु हुने?
कोपीको दल राख्नुपर्छ ल हौ, फुलकोपीको।
त्यो खुनी पठाएर
कुन अर्कोमा नि कहाँ त्यहाँ खनेर हुन्छ, त्यो चाहिँ के गर्नु?
त्यो फलाउँदै गरेको। अनि त्यो त हुँदैन होला हौ, पानीले कुटेर यत्रो यत्रो छ,
कुन सार्ने बेला भइसक्यो कि कोपीको।
यस्तो कोपी हुन्छ कि।
ल ल। ओइ बुकु के गरेको? त्यसो नगर्नु न हौ, गाडी त कुदाउनेको त साथीले त पुरै चक्कालाई घोड्दो रहेछ त रिमोट थिचिभरि। कुदाउने गाडी ल्याइदिएको साथीले त पुरै घोटेर नि। अब सबैभन्दा पहिला चाहिँ म कोपीको दल राख्ने ठाउँलाई प्लास्टिकहरूले छाना लाएर ओत लाग्ने ठाउँ बनाउनु पर्ला। अहिले चाहिँ किनभने यो पानी परेको परेको कारणले बिरुवालाई चाहिँ राम्रोसँग उम्रिन दिँदैन रहेछ, किनभने छाना लाउनु पर्ने रहेछ। म पहिला चाहिँ छानाको व्यवस्था गर्नेछु। सुतली दरी पनि ल्याउनु पर्यो भनेको त बिर्सिराखेको छु। यस्तो क्या नानीलाई त्यहाँ उमा लगाइराख्नु है कोठाभित्र बस जस्तो। यो बिरुवालाई चाहिँ पछि मैले छाना लगाइदिएको थिएँ, यस्तो भइरहेछ। यो चाहिँ अब भोलितिर सार्नु पर्ला। अब यहाँदेखि यता यो खाली भागमा चाहिँ अब फेरि अर्को नयाँ बिउ राख्नु पर्ला। भित्रमा अट्नु पर्ने, मालिनी पनि ल्याउनु पर्ने रहेछ त।
बाँधेर चाहिँ मैले तयारी गरिसकेँ। अब यसमाथि प्लास्टिक लगाउनु पर्नेछ। अब म चाहिँ प्लास्टिक लिन जानेछु। चाहिँ कोदाली, यो चाहिँ फुलकोपीको बिउ र यो चाहिँ प्लास्टिक चाहिँ खानको लागि। छान्ना तयारी भयो। अब चाहिँ भने म भुइँमा खन्ने छु दल रोप्नुको लागि।
तल्लो ड्याङमा चाहिँ मैले अब फुलकोपीको छरेको छु। अब माथिल्लो ड्याङमा चाहिँ केही दिनपछि बन्दाकोपीको फेरि बिउ छर्नु पर्नेछ। अब चाहिँ सामानहरू पनि थन्को लाउनु पर्नेछ। हैया चारो ल्याऊ,
लिएको नि। ल साथीहरू, म चाहिँ चारो लिएर नि आइसकेँ। अनि अघिसम्म चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ मौसम पनि खुल्ला भइरहेको छ। अनि अब चाहिँ निक्लिन्छु म। ल के रोजन के गर्नु निक्ली, म खाजा पकाएर खाउँ, भोक भोक लागिसक्यो।
खाजा पकाउनु म खान्छु मात्र।
गान्टे पलाउनु थाल्यो रहेछ नि।
पलाउनु थाल्यो हजुर, पलाउनु थाल्यो, के गर्नु र?
यति ए तिम्रो यति खुन्दा 1200 चारवटा खेतालाको 200 त नदिई पनि म त बिर्सेको भयो। अब ला त्यता गएको बेला दिनुपर्छ है त्यो नानाहरूको पैसा। म जतिको भुलाकार चाहिँ हुनुपर्छ साथीहरू। खेताला लगाइयो अनि त्यहाँदेखि पैसा नदियो। 1000 रुपियाँ चाहिँ दिएको, चन्चुन थिएन र 200 चाहिँ त्यत्तिकैको त्यत्तिकै भयो रहेछ।
म सघाउँछु,
ओके छ त।
पर आएर खुन्नु पर्यो।
रेनकोट पनि धुने बेला पो रहेछ, रेनकोट पनि धुने बेला पो रहेछ।
धोएर आउँछु।
ल साथीहरू, हामी चाहिँ बुढाबुढी मिलेरै निक्ल्यौँ। अनि रोजनले चाहिँ मलाई खिच्न सघाउने भयो, म चाहिँ भात फ्राई गर्ने हो। अनि मौसम चाहिँ फेरि बादल आउनु थाल्यो तरेका हो। यता अलिअलि यता चाहिँ खुल्ला छ, अब यता पनि बादल आइहाल्छ। रोजनले चाहिँ त्यहाँ हात खुट्टा धुनु हुँदैछ। अब हामीले चाहिँ यो धारा भत्काइदिने। अनि जहिले पनि बिगोरै हुँदैन।
पर टिपिलिएको मुन्टा सोहोर साह्रो टिपिलिएको के हो?
के को सोर सार्नु छ हौ?
खेदाउँछ है। फ्राई राइस आज
कमरमा
के भयो?
टाउको दुखेर के पकाउनु साह्रो। तपाईँहरूकोतिर यस्तो छ
के
त्यो के जुम्रा खान्छ भन्छ कि, तर त्यो अहिले कुखुराले दिनुभयो नि, हो त्यो चाहिँ टाउकोमा लगाइदिएको, टोकेर टोकेर बल्ल बल्ल निकालेँ।
चक्कु त मैले उता लगेको छु, ठुलो चक्कु कता छ?
ठुलो।
जोत्ने भन्छ हाम्रोतिर चाहिँ, तलतिर खेततिर यसरी पाउँछ।
त्यही हो एक पोका तेल, यसमा एक यति हुँदो रहेछ हौ। अब यहाँ कति छ त्यति भइरह्यो, म चिरचार लाउँछु। ठ्याक्क एक सेर हुन्छ।
एक सेर चाहिँ हुँदैन है, 500 ml बोतल हो नि त त्यो।
त्यो एक सेर चाहिँ यो बोतल हो न, तेल पनि
ऊ त के पो कोकको त बोतल छ नि, हो त्यहाँ 2 लिटर ए 2 पोका लगायो भने ठ्याक्कै 1 लिटर हुन्छ नि। 500 ml को हो नि त यो।
केमा पाउँछ अरे भनेको चाहिँ के हो?
गोर्खा डिपार्टमेन्ट।
लाउरे त नि, गोर्खा त लाउरे के हो?
अँ लाउरे
मलाई के थाहा।
बिग मार्ट भोजपुरको सुनेको, पसेर एकचोटि घटाइ मागी हिँड्ने भन्थ्यो नि।
ए त्यसलाई
हो त्यो बिग मार्ट भनेपछि गोर्खा डिपार्टमेन्ट हो क्या।
ए नउठ ल होस्, झगडा मात्रै गर्छ। निन्द्रा पुग्यो भए मात्रै हाई भन्दै उठ्छ, नत्र भने निन्द्रा पुगेन भए त बोल रुएर म जस्तै छ त आमाको छोरा।
अनि यत्रो भात खाइसकिन्छ
मलाई कन्चा भोक लागेछ, वजन त के भयो, भात खाइँदैन त। अझ धोएको मसलाको बस्ता पनि अनि अस्ति हिउँदोतिर धुँदा चाहिँ एकैछिन धोएको एकछिनमै सुक्थ्यो त, आजभोलि त के भएको हो?
आजभोलि घाम लाग्छ र नि बेसरी।
बर्खा लाग्यो अथाएन। यहाँनिर आउँदा बरु एउटा खरी जुगाले पो अथायो यहाँको घरको छेउमा। त्यस्तो भन्दा तपाईँलाई त चाचा नाइन्छ रे छोरा मान्छेले। ठुलो ठुलो काट्छु र जे पनि म त ठुलै काट्छु, जे पनि त्यो पनि त ठुलै त। के दामी दिन खुल्लो खुल्ला मौसम।
बेलुका बेलुका खुलिँदै जाँदैछ जस्तो छ असल। हिजो पनि यस्तै हुँदै थियो होइन।
अँ बिहान चाहिँ है, बिहान चाहिँ आमा कति धेरै पानी पर्छ।
कालो उचालिदिउँ उचालिदिउँ,
रिसाउँछ नउठाउ है,
नउठाउनु
हुन्छ क्या, फेरि झगडा गर्छ निन्द्रा नपुगेपछि। म पनि निन्द्रा नपुगी उठायो भने रिस उठ्छ नि त। भरे निन्द्रा पुगेपछि त उठ्दा यसो भने हाई आमा भन्दै आउँछ निन्द्रा पुगेपछि।
खाइहाल्छौ।
खै भरेन 25 केजीको बोरा ल्याउनु है, भोजपुरबाट 25 केजी लिएर आउनु है भनेर है।
25 केजीको बोरा ल्याइन्छ।
हाँस्दा हाँस्दा तितो तितो जा मिठो मिठो आएछ, तितो तितो जा मिठो मिठो आएछ।
मिठो मिठो आइदियो खान थाल्यो।
नि खानु न, कस्तो खालको मान्छे हो, के पनि खानु मन हुन्न।
खाँदैन।
टाउको दुखेर हौ मेरो, साँच्ची के भएको आज?
उही अरे
अघि निन्द्रा आउँदै थियो, नसुतेर होला कि।
भुटेमा पनि थाप्नु। तपाईँलाई खाजा यही मनपर्छ अरे है?
ल बा।
खानु अलिक।
ब।
मलाई चाहिँ खाजा चाहिँ थुक्पा मनपर्छ, त्यहाँदेखि चाउचाउ मनपर्छ, अनि चटपटे मनपर्छ। चटपटे त उँधो मक्टु एक मक्टु खान्छु हो, भोक लाग्यो होला चाहिँ।